दर्शकहरू नमस्कार। कार्यक्रम पृष्ठभूमिको साथ उपस्थित भएको छु म दीपक। आज मेरो समीपमा हुनुहुन्छ नेपाली चलचित्र उद्योगमा एउटा चिर परिचित नाउँ र चलचित्र उद्योगलाई महत्त्वपूर्ण योगदान दिइसक्नु भएको चलचित्र नायिका झरना थापाको साथ उपस्थित भएको छु। नेपाली चलचित्र उद्योगलाई 100वटा भन्दा बढी चलचित्रहरू दिइसके पश्चात अब उहाँ निर्देशकको रूपमा आउँदै हुनुहुन्छ र उहाँको चलचित्र ए मेरो हजुर 2 छायाङ्कनको लागि उहाँहरू तयारी भइसक्नु भएको छ। सम्पूर्ण प्री प्रडक्सन कम्प्लिट भइसकेको छ र अब सुटिङको लागि तयारी गरिरहनु भएको छ। विशेष गरेर दाइजो चलचित्रबाट उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको थियो र आज पनि उही जोस र उही जागरका साथ नेपाली चलचित्र क्षेत्रमा नेपाली चलचित्रको उद्योगलाई केही योगदान दिनुको लागि लागिरहनु भएको छ। जति सुन्दर व्यक्तित्व हुनुहुन्छ उति नै सुन्दर विचारका साथ अघि बढिरहनु भएको छ झरना थापा। स्वागत गरौँ उहाँलाई। स्वागत छ झरनाजी।
Thank you, नमस्ते।
आजभोलि भर्खरै मात्र तपाईँ दुईवटा चलचित्र सकेर आउनुभयो।
हजुर।
पूर्वको सुटिङ थियो होइन, झिल्के र साथी तिमीले हौ।
हजुर, एकदम। साथी तिमी नै हौ। हजुर।
निर्देशकहरू कसको निर्देशनमा दुईवटा चलचित्र सक्नुभयो अहिले भर्खर?
हाम्रो लाखमानजीको चाहिँ झिल्के र हरिजीको चाहिँ साथी तिमी नै हौ भन्ने चलचित्र उहाँहरूको निर्देशनमा थियो।
समग्रमा यी दुईवटा चलचित्रहरू संक्षिप्तमा
हजुर।
झिल्के कस्तो चलचित्र रहेछ तपाईँको मुखबाट सुनौँ र साथी तिमीले हौ।
हजुर। झिल्के चलचित्र एउटा कमेडी बेसमा आधारित छ होइन, र आफ्नै गाउँ बेसीको कथा व्यथा छ त्यसमा। र साथी तिमी नै हौ चाहिँ एउटा लभ स्टोरी मुभी हो होइन, एउटा नारी संवेदनको भूमिकामा देखेकी छु।
अलिकति बर्खा प्रवेश गरिरहेछ अहिले होइन, एक किसिमको अलिकति हिमाली क्षेत्रलाई नै सुटिङ स्पटको रूपमा चुन्नु भएको छ होइन?
हजुर। हजुर हजुर। मेरो चाहिँ गीतहरूदेखि लिएर क्लाइमेक्स चाहिँ मैले मनाङमा गर्ने सोचेको छु होइन। त्यसै गरी पोखरा र काठमाडौँ सुटिङ स्पटहरू हुनेछन्।
यी ठाउँहरूलाई तपाईँले योचोटि किन फोकस गर्नुभयो? आजभोलि धेरै सुटिङहरू, नयाँ नयाँ फिल्महरू मुस्ताङ, मनाङ यी क्षेत्रहरूमा गरिरहेको छ।
हजुर।
यो एउटा किन आजभोलि निर्देशकहरू उता लोभिरहेछन्?
हजुर, अब यस्तो हो, आफ्नै गाउँठाउँ हिमाली भेग डाँडा काँडा यिनमा सुटिङ गर्नुको मजा अर्कै छ, सजिलो पनि हुन्छ र राम्रो लोकेसन, फ्रेस लोकेसन पनि निस्किन्छ होइन। हुन त हामीले हाम्रो प्रोडक्सनमा बनेको चलचित्र ए मेरो हजुर पनि हामीले चाहिँ जोमसोममा सुटिङ गरेका थियौँ, मनाङ मुस्ताङमा गरेका थियौँ होइन। मुस्ताङदेखि लिएर जोमसोम सबै ठाउँमा सुटिङ गरेका थियौँ। त्यति बेला पनि हिमालको ए मेरो हजुर भन्ने टाइटल सङमा तपाईँहरूले गीतमा देख्न सक्नुहुनेछ त्यो लोकेसनहरू। र अब अहिले पनि अब जति नै हेरे पनि आँखालाई शीतलता दिने होइन, मनलाई शान्त पारिदिने लोकेसनहरू हो हिमाली भेगहरू भनेको। त्यस कारणले जति पनि खिचे पनि पुग्दैन। मान्छेहरू हुन त स्विजरल्यान्ड पुग्छन् होइन, कहाँ कहाँ पुग्छन्। अब हाम्रो त्यत्रो ठुलो बजेट छैन, हाम्रो लागि स्विजरल्यान्ड त हाम्रो मनाङ मुस्ताङ नै हो, त्योभन्दा पनि एकदम राम्रो छ।
साँच्चै आफ्नो देश नेपाललाई विश्व सामु पुर्याउनको लागि हामीले नै सुरुवात आज गर्नैपर्छ भन्ने एउटा मनोसाय पनि तपाईँको हो होइन?
हजुर, एकदम।
चलचित्र एक किसिमले आफ्नो देश बोल्छ, चलचित्रमा आफ्नो संस्कृति बोल्छ।
हजुर हजुर
अझ देश नेपालको सुन्दर ठाउँहरूलाई हामीले विश्व बजारमा पुर्याउन सक्यौँ भने देशलाई पनि यसले ठुलो सपोर्ट गर्छ। त्यस कारणले हामी किन पछि पर्ने आफ्नो देशलाई देखाउन होइन?
हजुर, देखाउनको लागि राइट एकदम।
यो पनि तपाईँको राम्रो। यो चलचित्र ए मेरो हजुर 2 कस्तो चलचित्र अब बन्छ त यसले?
हजुर। त्यही हो, ए मेरो हजुर भन्ने बित्तिकै सबैजनाले नोट गरिहाल्नुहुन्छ कि यो चलचित्र पक्कै पनि लभ स्टोरी हो भनेर। डेफिनेटली लभ स्टोरी चलचित्र हो यो, जसमा चाहिँ टोटल्ली माया भनेको के हो, माया भन्ने कसरी गरिन्छ, त्यसलाई माया गरिसकेपछि त्यसको जिम्मेवारी के हो भन्ने कुरा चाहिँ राम्ररी प्रस्ट्याइएको छ यसमा।
अब अहिले एक किसिमले चलचित्रहरू नेपालीले हेर्न थालेका छन् होइन?
हजुर,
अहिले नेपाली चलचित्रहरूलाई माया गर्न थालेका छन् निकै। अहिलेका नयाँ निर्देशकहरू, नयाँ आइरहेका निर्देशकहरूले केही नयाँपन, नौलोपन अथवा अहिलेका युथलाई, अहिलेका नेपाली समाजलाई केही चित्त बुझाउन थालेको जस्तो महसुस हुन्छ।
एकदम।
आजभोलि निकै मन जित्न सफल भएको छ। तपाईँको यो चलचित्रले पनि पक्कै पनि अहिलेका नेपालीहरूको, अहिलेका दर्शकहरूको मन जित्न सक्छ होइन?
हजुर, एकदम राइट। हुन त अब नेपाली चलचित्रलाई पहिलादेखि नै माया गर्नुहुने दर्शकहरू हुनुहुन्छ होइन। पहिलादेखि नै चलचित्रहरू चल्थे एकदमै मारामार, उसमा 51 डेज 100 डेज बनाएका चलचित्रहरू छन्, जुन मैले कति धेरै फिल्ममा अभिनय गरेको छु, जुन चलचित्रहरूले अवार्डहरू पनि पाएका छन् होइन, र मैले पनि अवार्ड जित्न सफल भएको छु।
र अहिलेको यो टाइममा आएर अझ मेकिङहरू, क्वालिटीहरू राम्रो चलचित्रहरू बन्दैछ होइन। निर्देशकहरू, प्रड्युसरहरू पनि राम्रो चलचित्रहरू लिएर आउँदै हुनुहुन्छ होइन। सोचाइहरू नै परिवर्तन भइसकेको छ, देखाउने तरिकाहरू सबै कुराहरूमा चाहिँ धेरै नै विकास भइसकेको छ। त्यस कारणले अब दर्शकहरूले पनि त्यो अनुरूप चाहिँ माया गरिरहनु भएको छ।
अब अलिकति हामी यो चलचित्रलाई, यो स्टोरीलाई अथवा डायलगहरूलाई भनौँ होइन, डायलग डेलिभरीका कुराहरू भयो, शब्द चयनका कुराहरू भयो, अलिकति शब्दलाई कम अनि भिजुअलहरूलाई बढी प्राथमिकतामा राख्ने चलन पनि चलिरहेको छ अहिले। स्पेसली डायलगहरू, डायलग डेलिभरीलाई लिउँ न, त्यो अलिकति पुरानो ट्रेन्ड, अलिकति बढी त्यो किसिमको डायलगहरूलाई अब हटाएर अलिकति भिजुअललाई फोकस गरेर लाने भन्ने किसिमको छ।
हजुर
यसमा चाहिँ तपाईँको चाहिँ के छ भित्र एउटा निर्देशकको रूपमा कुन तरिकाले यसलाई
हजुर, म चाहिँ के भन्छु भने कहिले पनि पुरानो ट्रेन्ड हो यो अथवा नयाँ ट्रेन्ड हो भन्ने हुँदैन रे जस्तो लाग्छ मलाई। किन फिल्म भनेको, मुभी भनेको फुल्ली इन्टरटेनमेन्ट हुनुपर्छ, जसमा चाहिँ दर्शकलाई चाहिँ चाहे त्यो पुरानो होस् चाहे नयाँ होस् समातेर बाँधेर राख्न सक्नुपर्छ मेरो विचारमा होइन। र अब कति भनौँ न, हामीले बलिउडमा अहिले हेरेको मुभीहरू जम्मै साउथ बेसमा बनेको चलचित्रहरू छन्, जुन चाहिँ सलमान खानदेखि लिएर उहाँहरू सबैजनाले त्यस्तो टाइपको एक्ट गरिरहनु भएको छ। त्यो पनि त पुरानो ट्रेन्ड हो नि, ढिउम ड्याम गर्ने, हान्ने, भ्याक लड्ने, प्रुक उफ्रिने, त्यो कहिले नयाँ ट्रेन्ड त होइन, यो त पहिलाको ट्रेन्ड हो होइन। जुन त्यो जति बेला चाहिँ गब्बरले के अरे पुरा ढिउम ढिउम गरेर मुर्की हानेको देख्न सकिन्थ्यो होइन, त्यस्तो टाइपको अहिले पनि पुरा फास्ट कटिङमा एकदमै गइरहेछ। र स्टोरीहरू पनि हेर्ने हो भने चाहिँ अब पहिलाको त्यही कुरालाई नै बुनिरहेको हो कि अहिले पनि होइन, नयाँ नौलो त्यस्तो एकदम भिन्नता, एकदम ठुलो यो मेरो स्टोरीमा त्यो स्टोरी भनेर होइन, जहिले पनि प्रेजेन्टेसन चाहिँ नयाँ हुनुपर्छ होइन। कथा व्यथा त सबैजनाको त्यही नै हुन्छ नि होइन। समाजमा घटेका घटनाहरू, समाजमा भएका आफ्ना मौलिक कुराहरू, ती कुरालाई नै उठाएका हुन्छन् जहिले पनि, र देखाउने तरिका मात्रै भिन्न होस् लाग्छ मलाई चाहिँ
विगतका कुराहरू जति पुरानो हुँदै जान्छन् ती एउटा पुस्ता बितिसकेपछि त्यो फेरि नयाँ भएर आउँछ होइन, एक किसिमले कहीँ एउटा थाहा नहोला।
एकदम। अनि जस्तो लुगाहरू पनि हेर्नुहोस् न, अब पहिला पहिला चाहिँ होइन बेली बटन लाउने चलन थियो होइन, अनि त्यसपछि बिचमा आएर चुज प्यान्ट लाउनु भयो। फेरि अहिले रिसेन्टली अहिले मैले देखिरहेको छु कि फेरि बेली बटन प्यान्टको फेसन आइरहेको छ होइन, लुगा आइरहेको छ। जुन मैले अहिले लुगा लगाइरहेको छु यो पनि पुरानो डिजाइन हो, पहिलाको हिरोइनहरूले लाउनुहुन्थ्यो यो ड्रेस पनि होइन। यो टाइट फिटिङको होइन, निसम्म भएको यो ड्रेस पनि पहिलाको हिरोइनहरूले एकदम लगाएको देखिन्थ्यो। अब अहिले आएर चलिरहेछ फेसन, त्यही हो, रिपिट भइरहँदो रहेछ, जसलाई चाहिँ नयाँ तरिकाले देखाउने ढङ्ग मात्रै चाहिन्छ।
जस्तो यहाँले सयौँ फिल्महरू नेपाली उद्योगलाई दिनुभएको छ होइन, अब निर्देशकको रूपमा रहेर तपाईँ अब अघि बढ्दै हुनुहुन्छ, के लाग्छ यहाँलाई चलचित्रहरूमा मुख्य भूमिका प्राप्त गर्न छोडिसके पश्चात अथवा अफरहरू कम हुन थालिसके पश्चात चाहिँ निर्देशनपट्टि ढल्किनुपर्ने बाध्यता पनि हो अथवा के हो यो चाहिँ खास?
हजुर, यस्तो हो, मलाई के लाग्छ भने हामी एक्टरहरू कहिले पनि पुरानो भए यो भयो भनेर म मान्दिनँ। किनकि आफूलाई कसरी प्रेजेन्ट गर्ने, आफूलाई कसरी ल्याउने होइन, खालि बगैँचामा नाच्दैमा हिरोइन भन्न मिल्दैन होइन। मुख्य रोल, मुख्य भूमिका त कसरी लिडिङ गरिरहेछ त्यो क्यारेक्टरले, त्यो हो एक्टर, मेन एक्टर होइन। त्यसैले बगैँचामा नाच्दैमा ऊ हिरोइन हो, ऊ एक्टर हो भन्न मिल्दैन होइन। उसले कसरी चाहिँ आफूलाई ढल्का। बलिउड मुभी हेर्नुहुन्छ भने मदर इन्डिया पनि त जुन नर्गिस हिरोइन हुनुहुन्थ्यो, उहाँले पनि त जुन बगैँचामा नजाउनु मतलब मात्र ननाचेर लिडिङ रोल क्यारेक्टर गर्दाखेरि उहाँ एउटा एक्टर, मेन लिडिङ एक्टर उही नै थियो नि, त्यस्तो बुढी क्यारेक्टर पनि होइन। त्यस कारणले कतिपय कुराहरूमा चाहिँ अफर नपाएर अथवा यो नभएर त्यो भएर भन्न मिल्दैन। आफूलाई सुहाउँदो रोल, आफूलाई होइन अहिलेको समय समाजको अनुसारको कथा व्यथामा आउने हो भने चाहिँ लिडिङ रोलमा आउन सकिन्छ। तर पनि कस्तो भने म मेरो हिसाबले कुरा गर्नुहुन्छ भने यतिका वर्षसम्म म यो इन्डस्ट्रीमा लागेँ, अब अहिले आएर त म यो इन्डस्ट्री बाहेक त म छोड्न सक्दिनँ होइन। र म चाहन्छु पनि कि मेरो इच्छा पनि हो कि म नेपाली फिल्ममा चाहिँ जसरी भए पनि संलग्नता जनाइराखौँ, सहभागी भइरहँ यो क्षेत्रमा होइन। त्यस कारणले चाहे निर्देशक तरिकाबाट आउँ, या त प्रड्युसर निर्माता मात्र भएर आउँ, या त एक्टर भएर आउँ, यत्रो वर्ष एक्टरको रूपमा त खाइसकेँ मैले होइन। अब त म चाहन्छु कि छुट्टै भिन्नै तरिकाले नयाँ टेस्टमा आउँ, जस्तै मलाई काम गर्दाखेरि पनि मजा आओस् होइन, लाइफलाई चाहिँ अझै मजाले इन्जोय गर्न सकौँ भनेर चाहिँ म निर्देशकको क्षेत्रमा चाहिँ हात हाल्दैछु। र मेरो अनुभव पनि हो, यत्रो वर्ष चाहिँ मैले 100वटा मुभी काम गरिसक्दाखेरि, यहाँसम्म आइसक्दाखेरि मेरो अनुभव पनि छ कि मैले मेरो चलचित्र बनाएको, निर्देशन गरेको चलचित्र यस्तो होस्, यो टाइपले जाओस् हुन्छ नि, एउटा मनको चाहना हुन्छ नि मान्छेको, त्यो टाइप, त्यो कुराले चाहिँ म चाहिँ निर्देशक बनेर चाहिँ आउन लाग्यो हो। अब भर्खर निर्देशक बन्दैछु, अहिले रिसेन्टली 2टा मुभी गरिसकेको छु भनेपछि मैले फिल्म नपाएर अथवा अफर नपाएर त नगरे त होइन नि होइन।
आफ्नो सोच विचार हुन्छ कि लाइफमा होइन, के गर्दाखेरि सजिलो हुन्छ र हामीले स्वीकार्नु पनि पर्छ। सधैँ एउटै समय हुँदैन कि म चाहिँ एकदम बगैँचामा मात्र नाचेर एक्ट्रेस बनिरहन्छु, नाचिरहन्छु होइन, त्यो कुरा पनि लिनु हुँदैन होइन। समयअनुसार परिवर्तनशील हुनुपर्छ हामी र त्यसलाई परिवर्तन पनि भन्न सक्नुहुन्छ तपाईँले।
परिपक्वताको उदाहरण तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ निर्देशक बनेर, यहाँलाई बधाई छ। र अर्को कुरा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा जुन किसिमको एउटा निर्देशकले श्रम शोषणका कुरा भनौँ अथवा धेरै त्यो इन्डस्ट्रीमा काम गर्ने होइन, धेरै व्यक्तिहरूलाई धेरै पिर मर्का अप्ठ्यारा गाह्रा साराहरू छन्, त्यो एक पाटो छ त्यो व्यथाका कुराहरू।
हजुर।
झरना थापा चाहिँ निर्देशक बनिसके पश्चात के नयाँ कुराहरू अथवा त्यो तपाईँको फिल्ममा आबद्ध हुने कलाकारहरू लगायत धेरै जस्तो फिमेल आर्टिस्टहरूले केही नयाँ कुराहरू पाउन सक्छन् अथवा त्यो क्षेत्रमा तपाईँको क्याम्पमा इन्ट्री भइसकेपछि कुनै त्यस्तो विशेष हुन्छ अथवा
पनि म चाहिँ के भन्छु, म पनि त्यस्तो कुनै ठुलो प्रोडक्सन एकदम त्यस्तो हाइफाई त्यस्तो प्रोडक्सन हाउस चलाएको मान्छे होइन। हुन त हाम्रो प्रोडक्सनबाट 5वटा चलचित्रहरू बनिसके होइन, र जति पनि चलचित्र बनिसकेका छन् ती चलचित्रहरूमा काम गर्ने चलचित्रकर्मीहरू जति पनि हुनुहुन्छ उहाँहरूकोबाट कहिले पनि गुनासो गर्नु कुनै पनि ठाउँमा अब्जेक्सन आएन होइन। सरल तरिकाले एउटा पारिवारिक माहौलमा चाहिँ हामी सबैजनाले काम गऱ्यौँ, 5वटा मुभीमा काम गरुन्जेल होइन। अब यो मेरो छैटौँ मुभी हो हाम्रो प्रोडक्सनबाट बन्न लागेको चलचित्र। यसमा पनि त्यही व्यवहार पाउनुहुनेछ, पारिवारिक माहौल होइन, काम गराएको एउटा रमाइलो, खालि काम काम भनेर मात्रै टर्चर होइन होइन, म ठुलो त सानो भन्ने कुराको त्यो हेला पनि होइन। जसरी पहिलाका प्रोडक्सनहरूमा काम गर्दाखेरि उहाँहरूले पाउनु भएको थियो त्यही नै कुरा हो। त्यस्तो धेरै धेरै ठुलो कुरा एकदम परिवर्तन यो हुनेछ त्यो हुनेछ यस्तो गर्नेछु भन्ने कुरा त म भन्न सक्दिनँ। एउटा सिम्पल कुरा हो, मानवीय व्यवहार, पारिवारिक माहौल, माया प्रेम नै का साथ चाहिँ हामी चलचित्र चाहिँ सकाउनेछौँ, चलचित्रमा काम गर्नेछौँ।
तपाईँको यो ए मेरो हजुर टूमा कति क्यारेक्टरहरू छन्, कतिजना इन्भल्भ हुनेछन् लगभग?
यसमा मेरो एक्टर मेन लिडिङ रोलको एक्टरहरू हुनुहुन्छ 2जना भइहाल्नुभयो होइन, हिरो हिरोइन मेन लिडिङमा। त्यसपछि साथीहरू क्यारेक्टर 3जना हुनुहुन्छ, त्यसपछि आएर दाई क्यारेक्टरहरू गर्दा सबैजना गर्दाखेरि 10-15जना क्यारेक्टरहरू हुनुहुन्छ।
तपाईँ रोजीरोटी प्रदान गर्ने अथवा एउटा रोजगार प्रदान गर्ने रोजगारदाता पनि बनिरहनु भएको छ। एक किसिमले रोजगारी गर्नु राम्रै हो, तर अझ महान व्यक्तिहरू त ती हुन् जसले रोजीरोटीको वातावरण सृजना गर्न सक्छ।
हजुर
तपाईँ आज त्यो भन्नुभएको छ, यस अर्थमा पनि यो एउटा उपलब्धि हो।
हजुर हजुर। अब यस्तो हुन्छ, यो वातावरण सिर्जना गर्नको लागि त सर्वप्रथम त मलाई चाहिँ दर्शकहरूलाई नै thank you भन्न चाहन्छु होइन। उहाँहरूको सहयोग सपोर्टले, उहाँहरूको मायाले नै आज हामी टिकिरहेछौँ होइन, होल नेपाली इन्डस्ट्री टिकिरहेछ र सदैव उहाँहरूको साथ सपोर्ट आशीर्वाद चाहिन्छ नै। म चाहिँ मुख्य पोइन्ट, मुख्य बाटो चाहिँ म मेरो दर्शकहरूलाई दिन चाहन्छु।
अलिकति हामी त्यो पुरानो दिनमा फर्कौँ थोरै, जस्तो यहाँले सुरुवात गर्नुभयो दाइजोबाट।
हजुर हजुर।
दाइजो चलचित्रमा आउनुभन्दा पहिला तपाईँ एक किसिमले सुन्दर व्यक्ति, एक किसिमले धेरै व्यक्तिहरूबाट धेरै साथीभाइ आफ्नो आफन्त धेरै मासले तपाईँलाई मन पराए, धेरै व्यक्तिहरूले सुन्दरताको एउटा प्रतीकको रूपमा लिए, तपाईँ चलचित्रमा आउनुभयो। त्यो बेलाको सपना नै तपाईँको चलचित्र नायिका बन्नु थियो या अरू कुनै?
त्यस्तो बच्चा भनौँ न, बच्चादेखि मान्छेहरूले सोध्छ नि होइन, तिमी के बन्ने भन्दाखेरि टिचरहरूले सोद्धा कसैले सोद्धा डक्टर बन्छु, इन्जिनियर बन्छु अथवा पाइलट बन्छु, के बन्छु के बन्छु भन्छ नि मान्छेले। त्यस्तो सोचाइ त मेरो त्यस्तो अब हिरोइन नै बन्छु, यो नै हुन्छु भन्ने सोचेको थिइनँ। नर्मल एउटा साधारण बच्चाहरूले सोचे जस्तै म पनि डक्टर बन्छु भन्थेँ। अनि अलिकति बुझिसकेपछि, लाइफलाई बुझिसकेपछि, आफूलाई चिनिसकेपछि चाहिँ होइन अब त जागिर खानुपर्ने रहेछ होइन, अलिकति पढेर चाहिँ बरु ब्याङ्कमा जब गर्ने खुब रहर थियो मलाई होइन। त्यसरी म एक्टर नै बन्छु भनेर मैले यो लाइनमा आउँछु भनेर मैले नसोचेको कुरा हो यो। मैले ख्याल ख्यालैमा चाहिँ म यो चलचित्र क्षेत्रभित्र चाहिँ छिरेको हो होइन, ख्याल ख्यालमै।
पहिलो
कलेज टाइममा चाहिँ मैले डान्स सब्जेक्ट लिएर पढेँ अनि रमाइलोको लागि डान्स सब्जेक्ट लिएर पढ्दा पढ्दै सबैजनाले नाचेको देखेर अनि कलेजको म्यामहरू टिचरहरू सबैजनाले राम्री पनि छेउ, राम्रो नाच्छौ पनि, तिमी त हिरोइन बन्नुपर्छ, हिरोइन बन, हिरोइन बन भनेर उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो। त्यति बेला वीरेन्द्र सरकार, ईश्वर सरकार, स्वर्गीय अब गिरिजाप्रसाद प्रधानमन्त्रीज्यू त्यति बेलाको होइन, अनि हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू, उहाँहरू सबै त्यति बेलाको टाइमको सबैजनाको हातबाट अवार्डहरू लिने मौका पाएँ होइन, डान्सबाट जितेर कम्पिटिसनमा होइन।
त्यसले गर्दा मलाई के हौसला लाग्यो भने साँच्चै नै म कलाकार बन्नुपर्छ क्या हो, एउटा हुन्छ नि मनमा त्यो पलाएको, त्यति बेलादेखि पलायो कलेज टाइमदेखि। र अनि अहिलेको निर्देशक सम्झना रौनियार हुनुहुन्छ, निर्देशक सम्झनाजी, उहाँले पनि मलाई त्यति बेला कलेज टाइममा हामी सँगै पढ्थ्यौँ, उहाँले पनि मलाई के भन्थ्यो भने हेर झर्ना, तँ त यस्तो राम्रो नाच्छेस्, यस्तो राम्री छेस्, त केही बन्ने होइन, कलाकार बन्नुपर्छ है, त कलाकार बन्नुपर्छ, हिरोइन बन्नुपर्छ, बुझिस्, त हिरोइन भएको हेर्न चाहन्छु भन्नुहुन्थ्यो उहाँले पनि, सम्झनाजीले पनि। र त्यही कुरालाई चाहिँ दिमागमा पस्दा पस्दै साँच्चै नै म कलाकार बन्नुपर्छ भनेर मैले दाइजो चलचित्रमा चाहिँ एउटा क्यारेक्टर रोलकोमा चाहिँ आएँ होइन, एउटा भाउजू क्यारेक्टर, हाम्रो सुनिल थापा दाईको बहिनीको रोल होइन मा चाहिँ आएँ, सानो भूमिकाबाट देखिएँ। एज एन एक्ट्रेसको हिसाबले चाहिँ यहाँहरूले मलाई धर्मसङ्कट चलचित्र मलाई नेपाली माया चाहिन्छ, मलाई नेपाली माया मनपर्छ भन्ने गीतबाट देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मेरो कन्टिन्यू सुरु भयो यो फिल्डमा कि आज यहाँसम्म छु, यहाँसम्म आइपुगेँ भन्नुपर्छ।
तपाईँको पहिलो स्यालेरी कति थियो? स्यालेरी नभनौँ, पहिलो तपाईँलाई पे गरिएको कति थियो?
मेरो हजुर, मैले खाएको चाहिँ, मैले चाहिँ जस्तो आफ्नो होम प्रोडक्सनमा काम गर्दा दाइजो चलचित्रमा चाहिँ मैले एउटा भनौँ न क्यारेक्टर रोल काम गरेँ। त्यो सानो रोल भएको हुनाले खासै मलाई त्यसमा पैसा दिएनन् होइन, मैले भन्नुपर्दाखेरि त्यसमा खास पैसाको कुरा पनि भएन, दिएनन्, खेलियो मात्रै। र आफ्नो प्रोडक्सनमा काम गर्दाखेरि पनि अब पैसा लिने आफ्नो भन्ने कुरा हुँदैन होइन, त्यो पनि खासै केही भएन। धर्मसङ्कट, गोर्खाली होइन, गोर्खालीपछि मैले जीवन साथी भन्ने चलचित्रमा काम गरेँ, जसमा चाहिँ मेरो चाहिँ 35,000 तोकियो। मैले त्यही हो मेरो फर्स्ट स्यालेरी भनौँ अथवा मेरो पहिलो पारिश्रमिक।
सामान्यतया एक किसिमले धेरैले तपाईँलाई सुन्दर हुनुहुन्छ र फिल्म क्षेत्रमा लाग्नुहोस् भन्ने एउटा प्रेरणा, जोस, एउटा मोटिभेसन गरे र तपाईँ आउनुभयो।
हजुर,
यसरी 35,000बाट सुरुवात गरेर आज निर्देशक बनिसक्दासम्ममा कतिसम्म लिनुभयो तपाईँले?
अब यो कुरा त यसरी मिडियामा भनिराख्नु राम्रो हुँदैन। जे होस्, म मेरो पैसाले सन्तुष्ट छु, आफूले गाडी चढ्न सकेको छु होइन आफ्नो पैसाले, र मजाले आफूलाई चाहिने कुराहरू किनेर सपिङ गरेर खाएर बस्न पुगेको छ भन्नुपर्छ।
तपाईँ यति सफल हुनमा कसैलाई सम्झिन चाहनुहुन्छ?
अफकोर्स सम्झिन्छु, सबभन्दा पहिला त मेरो परिवार, मेरो श्रीमान हो होइन, जसको सपोर्ट र अन्डरस्ट्यान्डिङ, मेन अन्डरस्ट्यान्डिङ उहाँले एकदम मलाई राम्ररी बुझ्नुहुन्छ। उहाँको सहयोग अन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ आज यो ठाउँमा छु। परिवारले सपोर्ट नगरे भए त यसरी म यहाँ हुन्थिनँ होइन। र त्यसको बापत अब सबैजनाको माया आशीर्वाद हो, चलचित्रकर्मीहरूको आशीर्वाद माया हो। उहाँहरूले पनि धेरै नै मलाई, चलचित्रकर्मी धेरै नै मलाई सपोर्ट गर्नुभयो, मलाई पत्याउनु भयो, माया गर्नुभयो होइन। त्यसपछि आएर मेरो दर्शकहरूलाई पनि सम्झन चाहन्छु, जसले चाहिँ अधिक रूपमा मन पराएर माया गरेर चाहिँ झरना थापा भन्ने भयो, एउटा परिचित नाम बन्यो।
एउटा सुन्दर व्यक्ति भनौँ अथवा एउटा सुन्दर चिजमा आकाश डगमगाउने, धरती हल्लाउने शक्ति हुन्छ भन्छ होइन? त्यो सुन्दरतामा त्यो किसिमको शक्ति हुन्छ। सुन्दरतालाई चाहिँ तपाईँको आफ्नो व्यक्तिगत रूपमा डेफिनेसन गर्नु पऱ्यो भने के होला यो सुन्दरता तपाईँको विचारमा?
सबभन्दा पहिला चाहिँ अब सुन्दरता भनेको कुरा चाहिँ मलाई यो बाहिरी रूप, यो शरीरमा सुन्दरता भन्न म चाहन्न होइन, भित्री आन्तरिक सुन्दरता नै त्यो हो असली सुन्दरता। जो चाहिँ मनको सुन्दर हुन्छ नि, त्यो मान्छेको नाक मुख जति बिग्रे पनि यदि मनको सफा र मनको सुन्दरता सुन्दर छ भने चाहिँ नाक मुख जति बिग्रे पनि, हाइट होचो भए पनि होइन, मोटी भए पनि राम्रो लाग्छ। म चाहिँ त्यसरी हेर्छु। सबभन्दा हामी भित्री रूपले सुन्दरता हुनु पर्यो, स्वच्छ हुनु पर्यो, सफा मन हुनु पर्यो, अनि त्यसपछि आएर बाहिरी सुन्दरता त आफै क्यास गर्न सकिन्छ। र बाहिरी हुन त भगवान्ले अब एउटा एक्टर बन्नको लागि त भगवान्ले अथवा प्राकृतिक रूपले पनि हामी राम्रो हुनुपर्छ होइन, तर पनि यतिमा यो कुरालाई मात्रै म पुरा रूपले लिन्न, मेन मनको सुन्दरता हुनुपर्छ। त्यो कुराले नै चाहिँ बाहिरी सुन्दरता आफै झल्क्याउँछ, बाहिरी रूपमा आफै त्यो प्रभाव पर्न थाल्छ।
हरेक सुन्दर चिजको सुन्दरता बोक्रामा झल्किन्छ भन्छ, त्यसको आउटर होइन, ती बाहिरी कुरा, ती बोक्रा कुरालाई चाहिँ तपाईँ मान्नुहुन्न रहेछ।
हजुर, वास्तवमा के भन्न चाहन्छु भने तपाईँलाई त्यो बाहिरी बोक्रामा सुन्दरता भन्नुभयो नि, जस्तो हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो बिरुवा आफैमा राम्रो छ, त्यही भएर न चिल्लो पात देखियो। त्यो मान्छेको मन यति सफा र राम्रो छ, यति सुन्दर छ, उसले सोच्ने तरिका ऊ पोजिटिभ छ, हरेक कुरामा पोजिटिभ भाइब छ भने त्यो कुरा बाहिर देखिन्छ कि होइन। त्यो कुरा बाहिर यसो हेर्दाखेरि नै मान्छे राम्रो लाग्छ। त्यो इम्प्याक्ट जुन हुन्छ नि, त्यो भाइब कुरा बाहिर शरीरमा निस्किन्छ, मनबाट, मनमा भएको कुराहरू होइन। कोही मान्छेहरू तपाईँले हेर्नुहोस्, याद गर्नुहोस्, हाइट पनि हुन्छ, फिगर पनि हुन्छ, सबै कुरा हुन्छ, एकदम राम्रो छ मान्छे होइन, बाहिर हेर्दाखेरि राम्रो छ, तर तपाईँ त्योसँग एकछिन हेलो हाई गरेर बोल्नुहोस्, यदि त्यो मनको राम्रो छैन भने तपाईँलाई त्यो राम्रो लाग्छ? तपाईँलाई फर्केर पनि हेर्न मन लाग्दैन।
फुटेको आँखाले पनि हेर्न मन लाग्दैन त्यो मान्छे। भनेपछि जो मनको सुन्दरता, जो मनदेखि नै राम्रो हुन्छ त्यो मान्छे नै बाहिरी रूपमा झल्किन्छ र त्यो मान्छे राम्रो लाग्छ, त्यो छ होइन। अब तपाईँले एक्टिङ वाइज हेर्नुहुन्छ भने चाहिँ म तपाईँलाई बलिउड एक्टर शाहरुख खानलाई दाज्न चाहन्छु। शाहरुख खान सुन्दरता बाहिर सुन्दरता लाग्छ तपाईँलाई कुनै एङ्गलमा? सलमान खान जस्तो सुन्दरता लाग्छ? लाग्दैन यदि कम्पेयर गऱ्यो भने होइन। यति मोटो नाक छ, यो छ, तर पनि उसले एक्टिङ गर्यो भने, उसले गरेको काम हेऱ्यो भने चाहिँ कस्तो लाग्छ तपाईँलाई? क्या खाइदिन्छ नि सलमान खानभन्दा त फार बेटर छ नि एक्टिङमा। त्यो कुराले कसरी उसलाई पक्राएछ, कसरी दिएछ, कसरी चाहिँ हाम्रो मन जित्याछ होइन, कम्पेयर गऱ्यो भने एक्टिङ वाइज त्यसरी हुन्छ। तर भन्नुपर्दाखेरि नै विशेष गरेर हामी मनको सुन्दरता हुनुपर्छ, हामीले सधैँभरि पोजिटिभ सोच्नुपर्छ, कसैको पनि नराम्रो सोच्नु हुँदैन। यी कुराहरूलाई हामीले ध्यानमा राख्यौँ भने हामीलाई सबैजनाले मन पराउनुहुन्छ र राम्रो सुन्दर छेस्, राम्री छेस् भनेर चाहिँ भन्छन् नै सबैजनाले।
अन्तमा समग्रमा तपाईँले जुन किसिमको लोकप्रियता हासिल गर्नुभयो, जुन किसिमको शिखरमा चढ्नुभयो, लाखौँ दर्शकले तपाईँलाई मनमस्तिष्कमा हृदयमा राख्यो होला। कहिले तपाईँलाई बोझ भयो कि भएन यो लोकप्रियताको शिखरमा पुगिरहँदाखेरि, चर्चाको शिखरमा पुगिरहँदाखेरि त्यो भारी हुन्छ कि हुँदैन रहेछ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन।
आफ्नो कामप्रति जो वफादार हुन्छ, जसले सधैँ आफ्नो कामलाई पूजा गर्छ, त्यो मान्छे नै सफल हुन्छ। र जहिले पनि सफल व्यक्तिलाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने उसले आफ्नो काममा जहिले पनि एकदम लगनशील भएर मेहनत गरेर काम गरेको देख्न सक्नुहुन्छ होइन। त्यस कारणले म पनि मेरो कामप्रति यति लगनशील र यति मेहनत गर्छु र यति पूजा गर्छु कि मलाई कहिले पनि भारी फिल भएन आफ्नो कामप्रति, आफ्नो यो क्षेत्रप्रति होइन। अझ म एकदम यो क्षेत्रमा आएको हुनाले चाहिँ म एकदमै आफूले आफूलाई खुसी लाग्छ, एकदमै गर्व महसुस गर्छु। किनकि झरना थापा भनेपछि आज एउटा इतिहासमा नाम कोरिसकेँ मैले होइन, एउटा आफ्नो परिचय पाइसकेँ। त्यस कारणले यो क्षेत्रले त मलाई आफ्नो एउटा परिचय दिएको छ। त्यस कारणले मलाई यो क्षेत्रप्रति दिक्क लाग्ने, नराम्रो सोच्ने होइन, बोझ लाग्ने त्यस्तो कहिले पनि भएन र हुँदैन पनि।
तपाईँ एउटा सुन्दर व्यक्तित्व, मनको पनि सुन्दर, बाहिरी सुन्दरता उत्तिकै। अब समग्रमा तपाईँका माता पिता जसले तपाईँलाई यो धरतीमा पाइला टेकाउनु भयो, जसको कारणले गर्दा तपाईँले यतिका धेरै झरना थापा भनेर तपाईँ चिनिनुभयो, ती बुवा आमाप्रति, तपाईँका आमा बुवाप्रति केही शब्दहरू छ भन्नलाई?
अवश्य भइहाल्छ नि आफ्नो बुबा आमासँग होइन। त्यही हो, सबभन्दा पहिला जन्म दिने बाबा आमालाई धेरै धेरै धन्यवाद छ होइन, जसको कोखबाट जन्मे, जसको लालन पोषणबाट, जसको चाहिँ हुन्छ नि संस्कारबाट चाहिँ म आज चाहिँ सफल नायिका, सफल भएर चाहिँ आफ्नो जीवन बिताइरहेको छु। खुसी छु आफ्नो लाइफमा, यो संसार देख्न पाएँ, यो संसारलाई भोग्न पाएँ होइन। उहाँहरूलाई त एकदम मुरी मुरी धन्यवाद छ आफ्नो मातापितालाई। र मातापिताको साथसाथै सम्पूर्ण दर्शकहरू, सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी चलचित्रकर्मीहरू सबैजनाप्रति आभार छु, आभार व्यक्त गर्न चाहन्छु, जसको आशीर्वादले चाहिँ आज खुसी जीवन बिताइराखेको छु।
यो क्षेत्रमा आउन चाहने नयाँहरूलाई चाहिँ अन्तमा जाँदा जाँदै केही भन्नुहुन्छ?
हजुर, हजुर, आउनुहोस्, यहाँहरूलाई हाम्रो इन्डस्ट्रीमा एकदम स्वागत छ, आउनुहोस्। र सबैजनालाई के अनुरोध गर्दछु भने आउँदाखेरि केही मात्रामा भए पनि आफूलाई प्रिपेयर गरेर आउनुहोस् होइन। हिरो बन्ने भन्दैमा एकदम जोस जागरका साथ आएर एकदम पैसा लगाएर हत्तनपत्त बुझ्दै नबुझिकन होइन, केही कुरामा पनि त्यसरी नअल्मलिकन नआउनुहोस् होइन। सबै कुरा बुझेर आफूलाई परिपक्व बनाएर आउनुहोस्। अहिले त प्लेटफर्महरू धेरै छ, एक्टिङ सिक्ने, डान्स सिक्ने ठाउँहरू धेरै छन् होइन। यी कुराहरूलाई सिकेर आउनुभयो भने यहाँहरूले अझै राम्रो कामहरू दिन सक्नुहुनेछ। नायिकाहरू पनि आउनुहोस्, नायिका बनाउँछु भनेर कसैले फकाइ फुलाइ गरेर ल्याउँदैमा होइन, ल्याउँदैमा हिरोइन बन्ने होडमा आउँदैमा आफूले आफूलाई सम्हाल्नुहोस् होइन। ठाउँमा बसेर काम गर्नुहोस्। यदि आफू ठाउँमा बसेर काम गरियो भने कसैको हेपाइ खानु पर्छ जस्तो लाग्दैन मलाई। सजग रहनुहोस् र आफूलाई त्यही हो, प्रिपेयर गरेर सजगताका साथ अगाडि बढ्नुहोस्। यहाँहरूलाई स्वागत छ।
यहाँको यो बहुमूल्य समयको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद झरनाजी।
Thank you.